दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कर्णालीमा कचिङ्गल एमाले अझै केन्द्र कुर्दै नेकपा र काङ्ग्रेस स्वायत्तताका गफ दिँदैबाट। दर्शकवृन्द, केन्द्रमा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच प्रदेश सत्ता समीकरण हुने भनिए पनि हालसम्म त्यसको औपचारिक कुनै निर्णय आएको छैन। भित्रभित्रै एमाले र नेकपा बीच प्रदेश सत्ता भागबण्डा भइसकेको चर्चा पनि गरे पनि त्यसको निर्णय हालसम्म कुनै पनि दलका प्रदेश कमिटी र संसदीय दलमा आएको छैन। यसले प्रदेशमा अन्य सिर्जना भइरहेको छ। यद्यपि कर्णालीमा नेपाली काङ्ग्रेस नेकपा एमाले संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री एमलाल कँडेल विरुद्धको सत्ता समीकरण तलमाथि नहुने दावी गरिसकेका छन्। असार 32 गते बिहिबार काङ्ग्रेस नेकपाले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। उक्त अविश्वासको प्रस्तावमाथि शनिबार आज प्रदेशसभा छलफल हुनेछ। त्यसका लागि दिउँसो 3 बजे प्रदेश बैठक बोलाइएको छ। यद्यपि मुख्यमन्त्री कँडेलको अहिलेसम्म राजीनामा दिन्छन् वा विश्वास मत सामना गर्छन् कुनै निर्णय गरिसकेका छैनन्। एमाले केन्द्रमा नेकपासँग समीकरण हुने कुरा भइरहेकाले प्रतीक्षा गरिरहेको छ। यद्यपि नेकपाले भने बिहिबार दलको बैठक बसेर मुख्यमन्त्री कँडेल विरुद्ध दर्ता गरिएको अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय नै गरिसकेको छ। यो बीचमा कर्णालीको राजनीतिक घटनाक्रम कसरी अघि बढ्छ आम चासोको विषय बनेको छ। नेकपा संसदीय दलका प्रमुख सचेतक कृष्ण बहादुर जीसीले शनिबार मुख्यमन्त्री कँडेलको सत्ता ढाल्ने बताउँछन्। हिजो हाम्रो दलले जे निर्णय गर्यो त्यही यथावत तरिकाले अगाडि बढिरहेको छ। उनले भने माथिबाट अहिलेसम्म केही निर्णय पनि आएको छैन। छलफल हुन्छ, छलफल गगन थापासँग पनि भइरहेको छ नि केपी ओलीसँग पनि भइरहेको छ। छलफल हुने कुरा आफ्नो ठाउँमा छ, तर केन्द्रमा भएका छलफलहरू कर्णाली पक्षमा प्रभावित नहुने उनले स्पष्ट पारेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा 4 न्यायाधीश विरुद्धमा अभियोगको तयारी, रवि लामिछानेले थुनामा पठाउने न्यायाधीश पनि सूचीमाबाट। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सर्वोच्च अदालत 4 जना न्यायाधीश विरुद्ध संसदमा अभियोग प्रस्ताव दर्ता गर्ने तयारी गरेको खुल्न आएको छ। दर्शकवृन्द, प्रधान न्यायाधीश मनोज कुमार शर्माले ती न्यायाधीशका कारण कार्य सम्पादन कठिनाई भएको गुनासो पटक पटक गरेपछि राजसभाले महाधिवक्ता मार्फतमा अभियोग प्रस्तावको मस्यौदा तयार पारेको स्रोतको दावी रहेको छ। उच्च स्रोतका अनुसार महाधिवक्ताले सर्वोच्च अदालत वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल तथा न्यायाधीशहरू कुमार रेग्मी, हरि फ्युल र नकुल सुवेदी विरुद्धमा अभियोगको प्रस्तावको मस्यौदा तयार पारेका छन्। महाधिवक्ता कार्यालयका एक नायब महाधिवक्ताका अनुसार निष्पक्षता र कार्यक्षमताको अभाव लगायतका कारण उनले गर्दै 68 जना सांसद हस्ताक्षरसहित प्रस्ताव तयारी अवस्थामा रहेको छ। सरकारले महाधिवक्ता नारायण दत्त कँडेलको कार्यक्षमतामाथि प्रश्न उठाएर उनलाई हटाउन तयारी गरिरहेको बेला प्रधानमन्त्री र पार्टी समक्ष आफ्नो कार्यक्षमता देखाउन उनले उक्त मस्यौदा तयार पारेको दावी गरिएको छ। सरकारले सपना प्रधान मल्लसहित प्रस्ताव नाम समावेश भएका सबै न्यायाधीशभन्दा कनिष्ठ वरीयताका मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश नियुक्ति गरेपछि सर्वोच्च अदालतभित्र न्यायाधीशहरूबीच अघोषित गुटबन्दी देखिएको बताइन्छ। आफूभन्दा कनिष्ठ न्यायाधीश प्रधान न्यायाधीश बनेपछि असन्तोष वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल लामो समय बिदा बसेपछि पुनः अदालतमा फर्किएकी थिइन्। प्रधान न्यायाधीश नियुक्तिपछि उनी वरिष्ठतम न्यायाधीशको हैसियतमा न्याय परिषदको सदस्य बनेकी थिइन्। तर शर्माको दबावमा 2 दिनका लागि उनको नाम न्याय परिषदको वेबसाइटबाट हटाइएको थियो। चौधरी विवाद भएपछि परिषदले पुनः उनको नाम सदस्यका रूपमा समावेश गरिएको थियो। त्यस यता अप्रत्यक्ष रूपमा सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फ्युललाई राजीनामा दिन दबाब दिएको स्रोतको दावी रहेको छ। पछिल्लो समय राजसभा र सरकार न्यायाधीश नकुल सुवेदीप्रति पनि असन्तुष्ट रहेको बताइएको छ। सुवेदी र अर्का न्यायाधीश बालकिरण ढकालको संयुक्त इजलासले राजसभा सभापति रवि लामिछाने पूर्वपक्षलाई थुन पठाउने आदेश सदर गरेपछि राजसभा उनीप्रति सशङ्कित बनेको स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, राजसभाले हटाउने सूचीमा राखेको सपना प्रधान मल्ल पूर्व एमाले सांसद हुन् भने न्यायाधीश नियुक्त हुनु अघि कुमार रेग्मी र हरि फ्युल क्रमशः नेपाली काङ्ग्रेस र एमालेको राजनीतिमा सक्रिय थिए। नकुल सुवेदी भने सर्वोच्च अदालत प्रवक्ता रही रेस्टुदा न्यायाधीश नियुक्ति भएका हुन्। सुवेदी बाहेक न्यायाधीशलाई मात्र महाअभियोग प्रस्तावमा समेट्दा राजनीतिक परिषदको सन्देश जाने सुझावपछि रवि लामिछाने विरुद्धको आदेशमा संलग्न न्यायाधीश सुवेदीलाई पनि सूचीमा समावेश गरिएको स्रोतको दावी रहेको छ। यस अघि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र सुशीला कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको थियो। जबरा विरुद्ध प्रस्ताव संसद कार्यकाल सकिएपछि अल्पत्र परेको छ भने कार्की विरुद्ध प्रस्ताव जबराकै इजलासले निष्क्रिय बनाएको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, चिकित्सा शिक्षा स्वास्थ्य क्षेत्रको सुधारका लागि लामो समयदेखि सङ्घर्ष गर्दै आएका प्रहरी डाक्टर गोविन्द केसी फेरि अनसन बसेका छन्। यसपटक उनको 24औं सत्याग्रह धनगढी स्थित कृष्ण मन्दिर धर्मशालाबाट सुरु भएको छ। डाक्टर केसीले विगत 1.5 दशकदेखि पटक पटक अनसन बस्दै आएका छन्। हरेक पटक उनको अनसन सुरु हुँदा राजनीतिक दलका नेता तथा सांसदहरू अस्पताल पुग्ने, समर्थन जनाउन सरकारले माग सम्बोधन गर्नुपर्ने धारणा राख्ने गरेका छन्। तर अहिले परिस्थिति केही फरक देखिएको छ। विगतका डाक्टर केसीको आन्दोलनलाई समर्थन गर्दै सरकारको आलोचना गर्ने र डाक्टर केसीले उठाएको माग जायज छन् भन्ने नेताहरू अहिले आफै सरकारको नेतृत्व निर्णय गर्ने जिम्मेवारीमा छन्। यही कारण अहिलेको अनसनले सरकारमा रहेका पुराना समर्थकहरूको माथि नैतिक प्रश्न खडा गरेको छ। प्रधानमन्त्री बालेन शाह विगतमा डाक्टर केसीको अभियानप्रति सकारात्मक धारणा राख्ने नेताको रूपमा चिनिन्थे। स्वास्थ्य शिक्षा सुशासन विषयमा उनले डाक्टर केसीले उठाएको मुद्दाप्रति सार्वजनिक समर्थन जनाएका थिए। करिब 6 वर्षअघि उनले डाक्टर केसीको विषयमा सामाजिक सञ्जालमा लेख्दै राज्यले सत्य बोल्ने व्यक्तिलाई व्यवस्था गरेको आशय व्यक्त गरेका थिए। आज भने बालेन शाह स्वयं सरकारको नेतृत्वमा छन्। त्यसैले डाक्टर केसी पुनः अनसन बसेपछि प्रधानमन्त्री शाह पुराना अभिव्यक्तिहरू पनि चर्चा र भाइरल भएका छन्। दर्शक, विगतमा डाक्टर केसीको पक्षमा आवाज उठाउने प्रधानमन्त्री अहिले सरकार प्रमुखको हैसियतमा उनका मागले कसरी सम्बोधन गर्छन् भन्ने प्रश्न नेपाली समाजमा उठेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। संसदीय समितिले सरकारले सीमा निगरानी सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन निर्देशन दिएको छ। राष्ट्रिय सभाको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको शुक्रबारको बैठकले सरकारले यस प्रकारको निर्देशन दिएको हो। दर्शकवृन्द, समितिले दक्षिण सीमा क्षेत्रमा नागरिकको शान्ति सुरक्षा सम्बन्धी छलफलपछि सीमा क्षेत्रमा आवश्यक सङ्ख्यामा बोर्डर आउटपोस्ट स्थापना गरी सीमा निगरानी र सुरक्षा व्यवस्था प्रभावकारी बनाउन निर्देशन दिएको हो। समितिको बैठकमा गृहमन्त्री सुदन गुरुङ, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल सीमा क्षेत्रको नागरिकको समग्र अवस्था र सरकारबाट हुँदै आएका काम कारबाहीबारे जानकारी गराउनु भएको छ। समितिका सभापति जयन्ती देवी राईले नेपाल भारत खुल्ला सिमानालाई थप प्रभावकारी, व्यवस्थित र प्रविधि मैत्री बनाउन आवश्यक जनशक्ति, स्रोत साधन, उपकरण तथा पूर्वाधार उपलब्ध गराउन आवश्यक स्थानमा बोर्डर आउटपोस्ट स्थापना गरेर सुरक्षा व्यवस्था प्रभावकारी बनाउन निर्देशन दिएको बताउनु भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मोरङबाट आयो निकै दुःखदको खबर। मोरङमा नाबालिकाको शव विवश अवस्थामा हत्याबाट मोरङ विवश हत्या गरेको एक नाबालिकाको शव फेला परेको छ। सुनवर्षी नगरपालिका 9 डाइनिया स्थित मुस्लिम टोलकी 4 वर्षीय नाबालिका कायन खातुनको हत्या भएको अवस्थामा विवश शव फेला परेको छ। उनी स्थानीय जफरुल मियाकी छोरी हुन्। नाबालिका घरबाट हराए केही समय नजिकै रहेको घाँस घारीमा विवश अवस्थामा शव भेटिएको मोरङका प्रहरी प्रमुख एसपी कविता कटवालका अनुसार शुक्रबार अपराह्नदेखि बालिका हराएकी थिइन्। परिवार स्थानीयले खोजी गर्ने क्रममा घरबाट करिब 200 मिटर पूर्वतर्फ रहेको घारीमा शुक्रबार साँझ उनको शव फेला परेको हो। घटना जानकारी प्राप्त हुनासाथ एसपी कोटवाल स्वयं घटनास्थल पुगेर अनुसन्धान खटिएका थिए। प्रहरीका अनुसार बालिकाको निधार र कञ्चनमा गहिरो चोट देखिएको छ। शव फेला पर्दा शरीरको माथिल्लो भागमा कपडा थिएन भने तल्लो भागमा भने कपडा लगाएको अवस्थामा थियो। प्रहरीका अनुसार बालिका घरबाट हराउँदा पनि माथिल्लो भागमा कपडा नलगाएको जानकारी आएको छ। घटनास्थल अवस्था र प्रारम्भिक अनुसन्धानको आधारमा तत्काल बलात्कार भएको सङ्केत नदेखिएको एसपी कोटवालले बताइन्। उनका अनुसार घटनाको प्रकृति हेर्दा अभिभावकसँगको कुनै पुरानो रिसीको कारणले बालिकाको हत्या गरेर शव घारीमा फालिएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि यसको पुष्टि हुन बाँकी रहेको उनले बताएका छन्। शवलाई पोस्टमार्टमका लागि धरान स्थित बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। एसपी कोटवालका अनुसार हत्याको कारण, घटनामा संलग्न व्यक्ति र घटनाको वास्तविक परिस्थिति अझै खुल्न सकेको छैन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भाइरल बनेका रोल्पाका 3 बालिकाले अब उच्च शिक्षासम्म निःशुल्क पढ्न पाउने। दर्शकवृन्द, वर्षाको झरी, उकालो बाटो र साना पाइला, गुलाबी, हरियो र पहेँलो रेनकोट ओढेर विद्यालयतर्फ लम्किरहेका 3 बालिकाहरूको भिडियो लाखौँ मानिसको मन छोयो। सामाजिक सञ्जालमा भाइरल बनेको यही दृश्यले अब उनीहरूको जीवनमा नयाँ आशाको ढोका खोलेको छ। रुन्टीगढी गाउँपालिका 4 टोल बाङका मन्जित पुन, सिया घरती र मन्जिता घरती अब उच्च शिक्षासम्म निःशुल्क अध्ययन गर्न पाउने भएका छन्। स्थानीय Advance Child Care English Boarding School र रुन्टीगढी गाउँपालिकाले उनीहरूको शिक्षाको सम्पूर्ण जिम्मेवारी लिने प्रतिबद्धता जनाएका छन्। हाल सिया 3 3 वर्षकी छन् भने 2 मन्जित 5 र 6 वर्षका छन्। उनीहरू सुरपाल बजार स्थित advance child care English boarding school क्रमशः नर्सरी, एलकेजी र कक्षा 1 मा अध्ययनरत रहेका छन्। शुक्रबार समाजसेवी तथा पत्रकार भुवन थापाको सामान्य गाउँपालिका अध्यक्ष जनक पुन, विद्यालयको प्रिन्सिपल तेजबहादुर पुन, भिडियो खिच्ने लोकेन पुन लगायतको टोली बालिकाहरूको घर पुगेको थियो। अभिभावकसँग छलफलपछि उनीहरूलाई उच्च शिक्षासम्म निःशुल्क अध्ययन गराउने सहमति भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। मोदी सरकारले आज सिजेपीसँग तेस्रो चरणको वार्ता गर्दै परीक्षाको प्रश्नपत्र चुहिएको र परीक्षामा भएको अनियमितताको विरोधमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै प्रदर्शन गरिरहेको कक्रोच जनता पार्टी सिजेपी र सरकारबीच शनिबार तेस्रो चरणको वार्ता हुँदैछ। भारतीय सञ्चार माध्यम अनुसार शनिबार दिउँसो तेस्रो चरणको बैठक बस्दैछ। यस बैठकमा शिक्षा मन्त्री प्रधानको राजीनामा मागबारे सरकारले आफ्नो अडान स्पष्ट पार्नेछ। सिजेपीले यो मागमा कुनै सम्झौता नहुने बताउँदै आएको छ। शुक्रबार बसेको दोस्रो चरणको बैठकमा केन्द्रीय मन्त्री जेपी नड्डाले सिजेपीले परीक्षा सुधारका लागि 3 माग र 5 सुझाव दिएको र ती विषयमा छलफल भइरहेको बताएका थिए। सिजेपीले प्रश्नपत्र चुहाट भएका कारण आत्महत्या गर्ने विद्यार्थीहरूको परिवार 1 करोड भारतीय रुपियाँ क्षतिपूर्ति दिन र प्रदर्शनकारीहरूमाथिको मुद्दा फिर्ता लिन सरकारले सैद्धान्तिक रूपमा सहमति जनाएको दावी गरेको छ। यद्यपि सरकारले भने उक्त दावी पुष्टि गरेको छैन। स्रोतका अनुसार प्रधानले राजीनामा दिने छैनन्, सरकार कडा रूपमा प्रस्तुत हुनेछ। दर्शकहरू, विरोध प्रदर्शनलाई मध्यनजर गर्दै दिल्ली सरकारले सप्ताहान्तसम्म सबै मदिरा पसलहरू राति 8 बजे बन्द नै गर्ने आदेश दिएको छ।